आज यतादेखि म डडेलधुरातर्फ लाग्छु आज। अनि आजको बसाइ मेरो डडेलधुराको कुन गाउँमा हुन्छ मलाई थाहा छैन होइन। मैले नक्सा तयार पारेको छैन, म यो गाउँमा गएर बस्छु भनेर जहाँ रात पर्छ त्यहीँ गएर बस्ने हो। अनि दिउँसो घुम्ने हो मजाले होइन। दिउँसो यतातिरको लोकलहरूसँग कुरा गरेर कहाँनिर चाहिँ घुम्नको लागि राम्रो ठाउँहरू छ त, गाउँहरू छ होइन। अनि त्यहाँको भाषाहरू कस्तो खालको, कस्तो किसिमको भाषाहरू बोलिन्छ त्यहाँनिर, त्यो कुराहरू बुझ्नको लागि म निस्किनेछु। अहिले बिहानको 8 बजेको छ। अबको केही समयमा म यहाँदेखि यात्रामा निस्किनेछु। हाई भनिदेऊ हजुर, हाई भनिदेऊ, यता हाई भनिदेऊ। अहिले चाहिँ म डोटीको बसन्तपुर गाउँ घुम्दैछु होइन। अनि यतातिर चाहिँ मैले सानो सानो बारी देखेँ क्या। हाम्रो उता सल्यानमा चाहिँ बारीहरू चाहिँ अलि ठुलो ठुलो हुन्छ होइन। यतातिरको बारी हजुरहरूलाई म देखाउँछु ल। यस्तो खालको ल हेर्नु न, सानो सानो बारी होइन। यस्तो बारी छ होइन, एकदम भिरालो छ नि त, सानो सानो बारी छ। अनि पहिला पहिला अब अहिले पो ट्र्याक्टरहरू आयो, हात्ती ट्र्याक्टर आयो, सजिलो भयो जोत्नको लागि होइन। पहिला पहिला त गोरुले जोतिन्थ्यो नि त, त्यो बेलामा कति गाह्रो हुन्थ्यो होला कि। ल हेर्नु न, ऊ त्यहाँ घर छ होइन, सानो सानो बारी छ होइन। यहाँ चाहिँ धेरै चाहिँ तोरी खेती हुँदो रहेछ। खाजा खाएर जानुपर्छ, नास्ता खाएर जानुपर्छ। अहिले बाटोमा भोक लाग्न सक्छ, के हुन्छ के हुन्छ भन्नुभयो। अनि दाजुले यहाँनिर दिदीले रोटी बनाउनु भयो, आमाले रोटी बनाउनु भयो। दिदीलाई धन्यवाद। म यहाँदेखि लाग्दैछु डडेलधुरातर्फ। हाम्रो दाजुले वार्म वेलकमिङ गर्नुभयो अनि मजाको खाना खुवाउनु भयो। अघि ब्रेकफास्ट पनि भयो होइन। अब म यहाँदेखि लाग्दैछु। धन्यवाद दाजु।
हस् ल भाइ, भाइको यात्रा एकदमै सफल होस्। अनि जुन उद्देश्य लिएर आउनु भएको छ होइन, त्यो एउटा वातावरण संरक्षण सम्बन्धीको जुन उद्देश्य छ हजुरको, त्यो उद्देश्यले सार्थकता पाओस् भन्दै एउटा ट्राभल गर्ने भाइलाई चाहिँ यसरी अब अरू अरू ठाउँमा पनि जाँदाखेरि यसरी एउटा बास बस्ने व्यवस्था होइन, गाडीमा लिफ्टहरूदेखि लिएर सबै कुराहरूमा सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
ल, त्यहाँबाट बाटो विभाजन हुन्छ होइन।
हजुर।
विभाजन भइसकेपछि लेफ्ट राइट साइड गयो भने चाहिँ त्यो अछाम, बाजुरा त्यतातिर चाहिँ गयो होइन, डोटी चौकुटेसम्म डोटीको सिमाना पर्छ।
हजुर।
Right side, left side गयो भने चाहिँ डडेलधुरा, राइट साइड गयो भने चाहिँ अछाम बाजुरा है।
हस्।
तपाईँ यताबाट डडेलधुरा जानुहुन्छ भने लेफ्ट साइड जानु, लेफ्ट साइडमा चाहिँ त्यो ठ्याक्कै डडेलधुरा बजार स्याउलेबाट 3-4 किलोमिटर कति छ ठ्याक्कै पुगिन्छ।
हस्। देख्न सक्नुहुन्छ हजुरहरूले, फोहोर छ होइन। एकदम दुःख लाग्यो देखेर होइन। यसलाई हामीले यस्तो फोहोर गर्नु हुँदैन। अनि त्यहाँ छ फोहोर मलाई भनेर बाकस छ होइन, तर फोहोर चाहिँ यतातिर गइरहेको छ कि, फोहोर मलाई होइन, यतातिर चाहिँ छ होइन। हामीले हाम्रो वातावरणलाई चाहिँ यसरी दुर्गन्धित नबनाऊ होइन, सकौँ सफा गरौँ, सक्दैनौँ फोहोर पनि नगरौँ भन्ने मेरो अभियान हो होइन। अनि त्यही नै हो। अब हरेक ठाउँ घुम्छु, देख्छु होइन। अनि फोहोर गरेको देख्दा हामी स्वयं, म होइन, हामी स्वयंले गरेको, मैले गरेको फोहोर हो यो सबै होइन भन्ने बुझौँ होइन। हामीले भन्दा नि अझ मैले गरेको फोहोर भन्ने बुझौँ सबैले, जति पनि हेर्दै हुनुहुन्छ। मैले अबदेखि फोहोर गर्ने छैन, कुनै ठाउँमा पनि फोहोर गर्ने छैन। यो ठाउँ हाम्रो ठाउँ हो, हाम्रो ठाउँ हामीले नै बचाएर राख्नुपर्छ भन्ने कुरा हामी सबैमा त्यो भावना आउनुपर्छ, जाग्नुपर्छ जस्तो मलाई लाग्छ है। सुन्दर देश हामीले नै बचाएर राख्ने हो, बाहिरको मान्छेहरू आएर बचाउँदैन, त्यही भएर फोहोर नगर्नु होला। अब गैरा बजारमा छु होइन, यो चाहिँ डोटीको जोराइल गाउँपालिकाको सानो बजार रहेछ। यतातिर चाहिँ अलि धेरै बस्ती देखेँ मैले, उतातिर छ, यो पनि उतातिरको पनि त्यही नै हो। ल डडेलधुरासम्म हाम्रो दाजु जाँदै हुनुहुँदो रहेछ, दाजुलाई धेरै धेरै धन्यवाद है।
भाइ कहाँबाट आउनु
हजुर,
के गर्छ यो? केही अभियान हो?
म घुम्दैछु दाजु नेपाल।
नेपाल घुमेर हो?
लिफ्ट मिलिसक्यो होइन। ठ्याक्कै बजारदेखि, गैरा बजारदेखि दाजुसँग भेट भयो। अनि दाजु पनि डडेलधुरातर्फ जाँदै हुनुहुँदो रहेछ, उहाँ चाहिँ धनगढीदेखि आउँदै हुनुहुँदो रहेछ। ठ्याक्कै अब दाजुभाइ हामी जाँदैछौँ। दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
के भाइ, केही छैन, राम्रै हो, भेट भयो है, खुसी लाग्यो।
हजुर। फाइनली अहिले म डडेलधुरा आइपुगेँ होइन। अनि यो डडेलधुरादेखि यस्तो मजाको हिमाल देख्दो रहेछ होइन। चट्ट लाएर हेर्नु न, ऊ यो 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 रेन्ज देख्नु भएको छ, यो चाहिँ सैपाल हिमाल है। यहाँदेखि चाहिँ मजाको देख्दो रहेछ। धेरै पछि देखेँ हिमाल, धेरै पछि क्या फिल भयो कि आनन्द आयो होइन। यो हो डडेलधुराको गाउँ होइन, यस्तो मजाको छ। ठाउँ ठाउँमा यस्तो ठाउँ ठाउँमा बसेको बस्तीहरू बसेको छ, यता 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 थोरै थोरै होइन। यो माथि यो बनाउनु भएको छ नि, यो चाहिँ के हो दाजु?
भार भन्छ हाम्रो यहाँ।
भार। यो दाउरा चाहिँ सुकाउनको लागि, तताउनको लागि यहाँ माथि बनाउनु भएको रहेछ है। ए दामी, आगो त फर्स्ट टाइम देखेको दाजु यत्रो चुलो। धेरै पछि खिर खाइयो, त्यो पनि डडेलधुरामा होइन। अनि यहाँ चाहिँ यो अचार देखेँ मैले, यो चाहिँ गुन्द्रुकको अनि खै के के मिसाएको रहेछ, मिक्स अचार रहेछ होइन। दामी छ टेस्ट चाहिँ। अनि बिन्सहरू हालेको रहेछ खिरमा चाहिँ। नाइस। फाइनली अहिले म बाजेको खिर पसलमा आइपुगेको छु। यो चाहिँ गन्यापधुरा साहुखर्क डडेलधुरामा पर्छ होइन। अनि यो पसल चाहिँ एकदमै फेमस पसल रहेछ। यो पसल गर्न थाल्नु भएको दाजुले चाहिँ 57 वर्ष भएछ होइन। अनि हाम्रो यता हुनुहुन्छ ओनर दाजु। अनि दाजु केही भनिदिनु न त अब यो पसलको बारेमा के कस्तो छ?
ए के छ भन्नु भाइ, अब मेरा खिर दुधले प्रसिद्ध, खिरले प्रसिद्ध भएको ठाउँ हो।
हजुर
अहिले हाम्रो यहाँ अब मिठाईहरू पनि केही बर्फी अनि पुष्टकारी शुद्ध व्रतमा पनि खान मिल्यो, एकदमै दुधी दुधको मात्रै त्यस्तोहरू बन्छ। अब यो देश आउने जाने सबै ठुल्ठुलो मान्छेदेखि लिएर सानसानो मान्छे सबै भन्नुहोस्, कलाकारदेखि लिएर अब मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्री, अस्ति भर्खरै त अस्ट्रेलियाको राजदूतले पनि खाएर गएको थियो, अब त्यो न्युज नै आएको थियो।
हजुर,
अब जति विदेशीहरू पनि भन्नुहोस्, यो बाटोमा आउने मान्छेले चान्चुन कसैले मिस गरेको छैन अहिलेसम्म।
यहाँको खिर है, खिर पनि एकदम स्वादिष्ट लाग्यो।
उनीहरूले खिर चाहिँ
अनि त्यो अचार पनि मलाई एकदम मन पर्यो त्यो।
त्यो हाम्रो यहाँ मुलाकै प्रजाति हो, तर त्यसलाई चोतो भन्छ हजुर, त्यो लोकल जातको हो।
हजुर,
त्यसको अलिक कोरेर बनाएको, तिलहरू अनि भाङहरू मलेर त्यसो।
ए नाइस।
त्यस्तो बुवाले भन्नुहुन्थ्यो, अब मदन भण्डारीजीलाई त मैले देखेन, बुवाले भनेको अब उहाँ पनि एकचोटि बसेर जानुभएको रहेछ।
हजुर
अनि बुवाले भनेको रहेछ हाम्रो यता त विकास हुँदैन, के हो यस्तो। अनि उनले हाँसेर भनेको रहेछ अरे के, अब सूर्य पूर्वबाट उदाउने, पूर्वैमै केही भएको छैन, अहिले बाजे यहाँ कहाँ हुन्छ भनेर भनेको थियो भन्नुहुन्थ्यो बुवाले।
हजुर
अब शेरबहादुर देउवाजी हाम्रो दाइ हुनुहुन्छ यहीँ गाउँको। अब बाँकी अब सबै भन्नुहोस् न हजुर, अब बाबुराम भट्टराई अनि माधव कुमार नेपाल, अब जति अब यो ठुल्ठुलो केपी ओली, अनि अब कति छ मलाई नाम पनि त्यति धेरै थाहा छैन सबै, अब के हो के हो, तर आउने यो मान्छे बाटो यो भएर आउने मान्छे सबै बसेर जानुहुन्छ।
हजुर हजुर। अनि दाजु हजुरले भन्नुभयो यो आगो पनि अहिलेसम्म बलिरहेको छ होइन, एकचोटि फेरि कोर्नु पर्दैन, काँटी सलाई बाल्नु पर्दैन भन्नुभयो, के हो यस्तो?
एउटा अब यस्तो भन्न खोजेको, अब मेरो दिउँसोदेखि चान्चुन चान्चुन अब अहिले 10-12 वर्ष भयो भाइ, रातिको सेवा चाहिँ दिन सक्दैन। अब बुवा बुढो हुनुभयो, त्यसपछि चाहिँ अब म एक्लै अब धान्न सक्ने भएन राति र दिउँसो।
हजुर,
अब त्यति पर्याप्त अब दुध पनि पाउँदैन राति दिउँसो गर्नलाई। राति अब कस्तो हुन्छ भने पेसेन्जर गाडीहरू बढी खुवाउनुपर्छ, अनि त्यसलाई बढी चाहिन्छ मात्रा। त्यसैले अब दिउँसो मात्रै आजकल खिर भनेको अब दिउँसो त्यही 8, 9, 10 बजीसम्म भन्नुहोस्, साँझ काहीँनिर भनेपछि अब यो त यस्तो हुन्छ, एउटा मुढा लगाइरहेको छौँ हामीले, यसले आगो चाहिँ जोगाइरहेको छ कि राति पनि, अनि बिहान दुई चारवटा दाउरा लगाइदिएपछि अनि भइहाल्छ।
सौभाग्य रह्यो मेरो पनि हाम्रो बाजेको खिर पसलमा आएर खिर खाने अवसर पाएँ।
यही
हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद है, दाजुले ल्याउनु भयो मलाई यहाँसम्म, त्यसको लागि दाजुलाई हृदयदेखि नै धन्यवाद।
हजुरहरूको बिहारदेखि। धन्यवाद भाइ। त्यो समयमा चाहिँ अब एभ्री टाइम चाहिँ म यहाँ आउँदा पनि जाँदा पनि चाहिँ पसेरै जान्छु कि। भन्नुको मतलब फेमसै खिर पसल, स्वादिष्ट खिर पाइने, सँगैसँगै चिया पनि त्यस्तै राम्रो होइन।
हजुर।
तिम्रो जे होस् फेमस ठाउँ हो, उहाँले भनिहाल्नुभयो धेरै।
डडेलधुराको ठुलो बजार अमरगढी बजार आइपुग्यो होइन। एकदमै ठुलो रहेछ बजार चाहिँ। ठ्याक्कै 12:30 भयो अहिले होइन। यो हो डडेलधुरा, डडेलधुराको बाग बजार। देख्न सक्नुहुन्छ पुरानो स्कुल रहेछ। अनि यहाँदेखि अलि माथि एउटा किल्ला छ अरे, गढी। म गढी अब घुम्न जाँदैछु होइन।